नमस्कार, म अर्जुन गेवाली। मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाईले यो मङ्सिर 7 देखि पुनः उहाँले आन्दोलनको घोषणा गर्नुभएको छ। अहिलेको सन्दर्भलाई हेर्ने हो भने विशेष त यो जेनजी मुभमेन्टदेखि लिएरै विविध भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भलाई हेर्ने हो भने यो खलबल्याउने काम उहाँबाटै भएको। अब मैले पटक पटक भनेको छु, मैले उहाँलाई केही होइन चाहिँ भन्दिनँ। अब किन म केही होइन भन्दिनँ भने उहाँको कार्यक्रममा राजा र राजपरिवार पनि उपस्थित भएको छ। करिब करिब दुई तिहाई निकटको कम्युनिस्ट पार्टीको सरकार हुँदाका अध्यक्ष र सहअध्यक्ष पनि उहाँकोमा पुगेका छन्। उहाँ नेकपा एकताको सूत्रधार पनि हो, एमाले र माओवादी केन्द्र एकताको सूत्रधार पनि हो। त्यसले उहाँको यो मुभमेन्ट भारत चीन ध्रुवको मिटिङ पोइन्ट बन्न पनि सक्छ यदि एजेन्डामा गयो भने। त्यो जस्तो जेनजी मुभमेन्ट यो कम्प्लिट विशेष त फ्री तिब्बतसँग जोडिएको के भन्दा अमेरिकन युथ काउन्सिलको नियन्त्रणमा गयो। यो मुभमेन्ट पछिको अवस्था यसले अब यसका पछाडि तपाईँको इन्डियनहरू त छन्, यो घटनाको पछाडि इन्डियाभित्रको पश्चिमा नभएको त होइन, तर यो स्वयं इन्डियनहरूको अब हितमा पनि छैन, र अब त्यति बेला तपाईँको जुन दुर्गा प्रसाईकोले आन्दोलन घोषणा गरेका छन् मङ्सिर 7 को, यो एउटा सन्दर्भ हो। जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या चीनमा भएको एसियो सम्मेलनको क्रममा सिआइएले गर्न खोजेको कुरा बाहिर आएको छ। यो समय र सन्दर्भलाई हेर्दा मङ्सिर 7 गते जो दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्नुभएको छ त्यो आन्दोलनको स्वरूप विगतको र अहिलेको फरक हुन सक्छ। अनि जस्तो विगतमा पनि उहाँ आन्दोलनको मैदानमा हुनुहुन्थ्यो, अब यस किसिमको आन्दोलन उहाँले विगतमा पनि प्रारम्भ चाहिँ गर्नुभएको थियो। फेरि मङ्सिर 7 के हो भन्दाखेरि 2062 साल, सायद मङ्सिर 7मै होला 12 मध्ये सम्झौता भएको होइन, सम्भवतः त्यो सन्दर्भ पारेर पनि उहाँले यो घोषणा गरेको हुनसक्छ। त्यसले यो पछिल्लो अब जो मोदीको पश्चिमाहरूले हत्याको तहसम्म उनीहरू उत्रिएको र त्यो षड्यन्त्रका केही पाटाहरू अब जो बाहिर आए होइन, अब मैले यही पर्सनल युट्युब च्यानलमा पनि यस विषयमा भिडियो बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसको प्रभाव पनि यो आन्दोलनमा पर्न सक्छ होइन। त्यसले जस्तो विगतको चैत 15 को आन्दोलन राज संस्था पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलन अथवा जेठ 15 को राज संस्था पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलन अथवा त्योभन्दा अगाडि उहाँले केपी ओली सरकारमा रहँदाखेरि अघिल्लो पटक मङ्सिर 7 गते घोषणा गरेको आन्दोलन, त्यसमा र त्यो आन्दोलन र यसमाको फरकपना चाहिँ त्यो होइन। अहिलेको घटना, अहिलेको स्थिति के हो भन्दाखेरि हिजोको भन्दा फरक हो। जस्तो अहिलेको स्थिति के हो भन्दा एकातर्फ जेनजी मुभमेन्ट मार्फत कम्प्लिट नेपालमा चाहिँ के भन्दा सुशीला कार्कीको चाहिँ के भन्दा अमेरिकन मोडालिटीको सरकार गठन भएको अवस्था छ र यसलाई दलाई लामाको शुभकामना आएको अवस्था छ। फेरि तपाईँको जेनजी मुभमेन्टबाट फ्याँकिएका दलहरू पनि अब चिनियाहरूको लागि अनुकूल त होइनन् होइन। त होला तपाईँको चाहिँ के भन्दा उनीहरू सत्तामा आएपछि जस्तो माओवादीलाई, एमालेलाई अथवा काङ्ग्रेसलाई चिनियाहरूले बोलाउने, आफ्नो लबिङ गर्ने, आफ्नो पक्षमा पार्ने प्रयत्न अथवा चीन विरोधी गतिविधि नहोस् भनेर उनीहरूले त्यसलाई अब त्यस किसिमले उनीहरूले आफ्नो संरचना अथवा कन्भिन्स गर्ने कुरा गर्नु एउटा कुरा हो। तर स्वयं काङ्ग्रेस, एमाले या माओवादीको सरकार पनि चिनियाहरूको अनुकूल सरकार त हो, के भन्दा चिनिया राष्ट्रिय सुरक्षालाई भूराजनीतिक दृष्टिकोणले सन्तुलन कायम गरेको सरकार त होइन। त्यो किन होइन भने तिन चारवटा हेर्नुहोस्। जस्तै एमसिसी यिनीहरूले नै ल्याएका हुन्, त्यो त अरू कसैले ल्याएको होइन नि त, होइन। एमसिसी अझ पटक पटक तपाईँको के भन्दा म्याद थपियो, होइन। युवराज खतिवडा अर्थमन्त्री थिए, पटक पटक म्याद थपेर एमसिसी अगाडि बढाउने ओली नै हुन्, होइन, ओली नै हुन्। र यसलाई पास गर्ने बेलामा ओलीले सहयोग गरे र अब कङ्ग्रेस र माओवादीले पास गरे, होइन। अब जस्तो तपाईँको एलजिबिटी के हो, जबकि एलजिबिटीको संसारमै प्रतिबन्ध छ, अमेरिकाले पनि प्रतिबन्ध गरेको छ। अब हिजो डेमोक्रेट पार्टी छँदा डेमोक्रेट पार्टीले जितेको उसमा मात्रै थियो यो समलिङ्गी विवाह। रुसले त यसबारेमा कुरा गर्ने बित्तिकै उसले चाहिँ के भन्दा 15 वर्ष तपाईँको झन् जेलको सजाय छ। चिनमा पनि प्रतिबन्ध छ, भारतमा पनि अदालतले यसलाई प्रतिबन्ध गरेको छ, प्रतिबन्ध छ भारतमा पनि। तर यहाँ त्यो एलजिबिटीक्यू कार्यान्वयनमा तपाईँको झन् लैजानेमा ओली नै हो। ओलीले त अब तपाईँको त्यो विवाह मण्डपको उद्घाटन नै गरेका छन् भने पश्चिमाको त्यो सम्मको, जस्तो आमाको नामको नागरिकता टिबेटियनलाई केन्द्रित गरेर आएको, यो त ओली र देउवाले के भन्दा पारित गरेका हुन्। अब सुशीलाले त्यसलाई निरन्तरता दिए। भनेपछि उनीहरू पनि के हुन् भन्दा भूराजनीतिक शक्ति सन्तुलन, जस्तो चिनिया राष्ट्रिय सुरक्षाको प्रश्नमा संवेदनशील त दलहरू पनि होइन, होइन। भनिसकेपछि अब भारतीय सुरक्षाको दृष्टिकोणले पनि संवेदनशील त उनीहरू त होइनन् नि त, कुनै कोणबाट पनि होइनन्, होइन। हो, केही कुरा जस्तो बिआरआई लगायत केही प्रोजेक्टहरू उनीहरूले पश्चिमाहरूको एमसिसीदेखि लिएर एलजिबिटीक्यू, अब आमाको नाममा नागरिकता, यी पश्चिमा एजेन्डाहरू उनीहरूले के भन्दा सम्बोधन गर्ने क्रममा चीनले अगाडि सारेका केही एजेन्डाहरू पनि उनीहरूले सम्बोधन गरे, त्यो एउटा पार्ट रह्यो, होइन। तर रियालिटीमा त होइन, होइन। भनिसकेपछि यो स्थितिमा एउटा मिटिङ पोइन्ट दुर्गा प्रसाइको त्यो चाहिँ बन्न सक्छ। तर उनी कति चाहिँ के भन्दा एजेन्डामा उभिन सक्छन् या अडिन सक्छन्, त्यसमा चाहिँ भर पर्छ। किनभने उहाँका कतिपय अभिव्यक्तिहरू अत्यन्त अस्थिर छन्। त्यो बोल्दाखेरि त्यसले के प्रभाव पार्छ, त्यसको तपाईँको चाहिँ के भन्दा अन्तर्राष्ट्रिय प्रभाव त्यसको कति पर्छ, होइन। जस्तो राष्ट्रिय एजेन्डाहरूमा त्यसले पार्ने प्रभाव के हो भन्ने कुरामा उहाँका कतिपय अभिव्यक्तिहरू संवेदनशील छैनन्, होइन। त्यसले त्यसको असर त्यो पर्न सक्छ। तर अहिलेको जो परिवर्तन भएको भू राजनीति, विशेष त मोदीको अमेरिकनहरूले हत्या षड्यन्त्र गर्ने जुन उनीहरूले प्रयत्न र त्यो रुस चीनको कारण असफल भएको कुरा अहिले जो बाहिर आयो, होइन। अब त्यो बाहिर आइसकेपछिको परिस्थिति भनेको फरक हो, होइन, फरक हो। र सम्भवतः अब यसले भारतीयहरूलाई पनि अथवा त्यहाँभित्रको जस्तो बीजेपी र मोदीको संरचनालाई पनि, अर्थात् भारतको केन्द्रीय सत्ता मा रहेको नेतृत्वलाई पनि छिमेकको बारेमा र छिमेकमा पश्चिमाहरूको अब वृद्धि भएको विषयमा, तथापि यस घटनाको पछाडि फेरि इन्डियनहरू छन्, इन्डियनहरू छैनन् भन्ने कुरा होइन। यहाँ जस्तो एक थरीले यस घटनाका पछाडि इन्डियन नरहेको र पश्चिममा मात्र रहेको जस्तो किसिमले यसलाई बढी प्रचारात्मक रूपमा ल्याउन खोजेका छन्, त्यो होइन। यस घटनाका पछाडि इन्डियनहरू पनि छन्। तर अब के भन्दा इन्डिया विशाल राष्ट्र हो, इन्डियाभित्र पनि पश्चिमा छ, जस्तो चीन पनि विशाल राष्ट्र हो, त्यहाँभित्र पनि पश्चिमाहरू छन्, होइन। पश्चिमाहरू काहीँ न काहीँ त छन् नि त। चीन अलि हार्ड स्टेट भएको हुनाले अब तपाईँको के भन्दा चीनको सन्दर्भमा पश्चिमाहरू धेरै चलखेल गर्न चाहिँ के भन्दा पाउँदैनन्। अब चिनियाहरूले त्यस किसिमको आफ्नो देशको विरुद्ध द्रोह गरे उनीहरूले पत्ता लगाउने बित्तिकै फाँसीमा पनि झुन्ड्याइदिन्छन्, होइन। र अब जस्तो यहाँ भारतमा के छ भन्दा खुल्ला छ, फरक त जस्तो अल जजिरा टेलिभिजनले एउटा अन्तर्वार्ता लियो सुदन गुरुङको, तपाईँहरूले कति ख्याल गर्नुभएको छ? किनभने अल जजिरा टेलिभिजन त्यो हो त पश्चिमाहरूले नै चलाएको, होइन, पश्चिमाहरूले नै चलाएको। जस्तो नेपालका माओवादीलाई हतियार सप्लाई गरेको कुरा जर्ज फर्नान्डिसले पनि अल जजिरामै दिएका थिए, किनभने पश्चिमी मिसनका मान्छेहरूको त्यसमा विशेष अन्तर्वार्ता लिइन्छ। सुदन गुरुङको अन्तर्वार्ता लियो अल जजिराले, मैले हेरेँ। फेरि अल जजिरा त्यो हो जसले चीनको सिन्जियाङमा मुस्लिमहरूलाई, होइन, मुस्लिम तपाईँको चाहिँ आतङ्कवादलाई प्रश्रय दिने मिसन चाहिँ अल जजिराले चलाएको छ। भने त्यो अल जजिराले नेपालका सुदन गुरुङको अन्तर्वार्ता लियो भनेपछि अब यस्तो के भन्दा प्रश्न रूपमा बुझ्न सकिन्छ, होइन। र त्यो सिन्जियाङ मिसन अर्थात् तिब्बत मिसन र यो अहिलेको तपाईँको जुन जेनजी मुभमेन्टभित्र देखिएको यो अब यो त प्रतिबिम्बित पात्र हो नि, तपाईँको सुदन गुरुङ अथवा यो बालेन शाह भनेको त प्रतिबिम्बित पात्र हुन्। यसका पछाडि त अब ठुलो शक्ति छ, होइन, अब होइन ठुलो शक्ति छ भनिसकेपछि जुन टेलिभिजनले सबैभन्दा बढी चीनको उइगुरको इस्लामिक आतङ्कवादलाई प्रश्रय दिने खालको मुभमेन्ट र त्यस किसिमका समाचार सम्प्रेषण गर्छ, त्यही टेलिभिजनले जेनजी मुभमेन्टभित्रका सुदन गुरुङको चाहिँ अन्तर्वार्ता लियो भनेपछि अब यो गम्भीर छ, होइन। अब यसलाई प्रष्ट रूपमा बुझ्न सकिन्छ। यो मुभमेन्टलाई सिन्जियाङ र तिब्बतसँग पनि उनीहरू जोड्न उद्यत छन्, है। किनभने अब पहिला एकपटक उनीहरूले चाहिँ के भन्दा उइगुरमा चाहिँ त्यो प्रयत्न गरे, त्यो प्रयत्न गरिसकेपछि चीनले त्यो चाहिँ सफाइ गरिदियो। जस्तो नेपालमा एकजना व्यक्तिलाई पुस्तक लेखाइएको छ, त्यो विद्यार्थी पुस्तक भण्डारले निकालेको छ, तपाईँले हेर्नुहोला, लोककृष्ण भट्टराईको पुस्तक। उनी पुष्पलाल अध्ययन समाजका अध्यक्ष, पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष, अध्यक्ष माधव नेपाल छन्। त्यो कस्तो मिसनमा लेखाइएको छ भने मैले त्यसै यहाँका तपाईँको चिनियाहरू बेकुफ हुन् भने होइन कि, अब यहाँ कम्युनिस्ट उसमा छन् त सबभन्दा बढी यहाँ त चिनियाको दाना पानी खाने अनलाइनले त्यस्ता व्यक्तिले ल्याउँछ, होइन, त्यस्ता व्यक्तिका भोइसहरू ल्याउँछ जो हाम्रा विरुद्ध टिका टिप्पणी गर्ने। जस्तो त्यो पुस्तकमा म त इभिडेन्ससहित भन्छु, म त्यत्तिकै जान्छु, त्यो पुस्तक हेर्नु होला, त्यो विद्यार्थी पुस्तक भण्डारले निकालेको छ। त्यसमा जस्तो मोहम्मद तपाईँको के भन्दा यो उइगुरमा तपाईँको झन् जन्मिएको भनेर लेखाएको छ कि, जबकि त हुँदै होइन, मोहम्मद भनेको त के भन्छ साउदी अरबमा मक्का होइन, मोहम्मदको विषयमा त कोही छैन। भनेपछि कसरी उनीहरूले यहाँ मिसन चलाएका छन्। त्यो पुस्तक तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यो बजारमा पाइन्छ, लोककृष्ण भट्टराईको पुस्तक चाहिँ हेर्नु होला, होइन। त्यो के भन्दा त्यो निशाना हो क्या उनीहरूको, होइन, उनीहरूको निशाना हो। अब त्यहाँ कतिसम्म लेखेको, जस्तो पुष्पलालको तपाईँले भाग एक हेर्नुभयो भने शिवलाई जङ्गली, भगवान् शिवलाई जङ्गली, क्राइस्टलाई तपाईँको के भन्छ प्रगतिशील भनेर लेखेको छ। तर त्यो लोककृष्ण भट्टराईको त्यो पुस्तकमा के छ भने पुष्पलाल र बीपी भनेको शिवका चेला भन्ने छ कि, जबकि बीपी भनेको पशुपतिनाथ उखेल्नुपर्छ भन्ने मान्छे हो, होइन। त्यो त प्रदीप गिरीले सङ्कलन गरेकै पुस्तकमा छ, बीपी कोइरालाका आधारभूत रचनाहरूको सङ्कलन भन्ने पुस्तकमै छ त्यो। तर कस्तो मिसनमा ल्याइयो, तपाईँले देख्दा एकदम सामान्य देख्नुहुन्छ, होइन। जस्तो यो मुभमेन्टभन्दा पहिला त यस्ता सुदन गुरुङहरू पनि देखिया थिएन नि। जस्तो यो अब सन्दुक रुइतलाई त आँखाको एकदम राम्रो डक्टर भनिन्थ्यो, अनि यस्तो मिसनमा रहेको कुरा त मान्छेले देखा, त्यो त एकैपटक आउँछ कि, जस्तो यस्तो मिसनमा चलाइएको छ कि यहाँ मान्छेहरू, होइन। मैले यो इभिडेन्ससहित भनेको छु तपाईँलाई, त्यो पुस्तकमै छ, होइन।
यसरी चलाइएको छ कि यहाँको जस्तो वामपन्थी ब्यानरभित्र पनि यसरी चलाइएको छ। यो कुरालाई त चिनियाहरूले हेरेका होलान्, अनि यो उनीहरूको अनुकूल त छैन। जस्तो अहिले पछिल्लो आए बाबुराम भट्टराई, अब रवि लामिछानेलाई जेलबाट छोड्नुपर्छ र अब जेनजी आन्दोलन सबै त्यहाँ के भन्दा जोडिएर जानुपर्छ भन्ने। अब त्यसको उपाध्यक्ष स्वर्णिम वागले त बारबारा फाउन्डेसनमा जोडिएको कुरा बाहिर आएको छ। भनेपछि अब माओवादी सीमापार आतङ्कवाद त के थियो भन्दा त्यही फ्री टिबेट थियो हिजोको, होइन? त्यो स्वतन्त्र तिब्बत आन्दोलन र पहिचानको नाममा, होइन, र पहिचान र बहुपहिचानको नाममा के भन्दा चीन विरोधी एजेन्डामा नै माओवादको ब्यानरभित्र चलाइएको थियो। प्रश्न के भन्दा त्यति बेला नेतृत्व भएको हुनाले चिनीहरूले ठ्याक्क नेतृत्वलाई पक्रेर सफ्ट पावर मार्फत उनीहरूले त्यसलाई अगाडि बढ्न दिएनन् सत्तामा आइसकेको सन्दर्भमा भएको त्यति मात्रै हो। अन्यथा त तपाईँको त्यो मुभमेन्ट त जस्तो माओवादी मुभमेन्ट भनेको माओवादी भनेको कम्प्लिट तपाईँको के भन्दाखेरि एन्टी चाइनिज हो। त चाहे विप्लव भन्नुहोस्, चाहे त बाबुराम भन्नुहोस्, चाहे त प्रचण्ड भन्नुहोस्, होइन, त्यो यहाँका तपाईँको चाहिँ त्यो पश्चिमले तयार गरेका मिडियाहरूले भाष्य निर्माण गरेर त हुँदैन नि, एजेन्डागत रूपमा त उनीहरू त त्यही नै छन्। अब यो सिचुएसनमा दुर्गा प्रसाईको मुभमेन्ट मिटिङ पोइन्ट हुनसक्छ, होइन, किनभने रुस, चीन, भारत यो तिनै शक्तिको मिटिङ पोइन्ट हुनसक्छ। तर अब कस्तो छ भने त्यसमा उनी एजेन्डामा चाहिँ के भन्दा कति चाहिँ अडिन्छन्, होइन, दुर्गा प्रसाईजी एजेन्डामा चाहिँ कति अडिन सक्नुहुन्छ त्यो चाहिँ के भन्दा त्यसमा चाहिँ प्रश्न चिन्ह खडा छ। अब फेरि हिजोको नेकपाको सूत्रधार पनि हुन् उनी, नेकपा निर्माणको एमाले र माओवादी पार्टी निर्माणको एमाले र माओवादी केन्द्र एकीकरण सहित नेकपा निर्माणको सूत्रधार पनि उनी त हुन् नि, त्यो मध्यस्थता त हुन् नि। तपाईँले माने पनि नमाने पनि उनका प्रस्तुति के छन्, कस्तो छन्, नीतिगत तपाईँसँग सहमति असहमति हुनसक्छ, होइन, त्यसले उनी केही होइनन् भन्ने कुरा त होइन, होइन। अब भनिसकेपछि जस्तो अब किन उनी हुन सक्छन् भने जस्तो विगतमा उनलाई आरएसएसले युज मात्रै गर्न खोज्यो। जस्तो आरएसएसको विगतको र अहिलेको फरक के छ भन्दा मोदीको हत्या प्रसङ्गसँग जोड्न सकिन्छ नेपालको सन्दर्भमा। किन नेपालको यो त अब मोदीको लागि पनि खतरा भयो, होइन। नेपालको अहिलेको तपाईँको चाहिँ के भन्दा यस किसिमको सत्ता परिवर्तन त भारतको लागि पनि खतरा त खतरा भयो, तथापि भारत यसमा सामेल छ लुकिस्ट पोलिसी अन्तर्गत, होइन। अब त यसमा त मोदीले पनि 10 पटक सोच्नुपर्ने अवस्था रह्यो, होइन। हिजोको जस्तो सन् 2014बाट अहिले 25 सम्मको अवस्थामा हिजो सन् 2014देखि चीनको एसियो सम्मेलनभन्दा अगाडिको जस्तो अवस्था त रहेन नि त तपाईँको बीजेपी मोदी या त्यो समूहलाई। जस्तो अघिल्लो सन्दर्भमा तपाईँको के थियो भने जस्तो आरएसएस त कम्प्लिट के भन्दा पश्चिमाहरूको होइन, आरएसएस मिसन त कम्प्लिट वेस्टर्न मिसन हो आरएसएस। अब योभन्दा अगाडि दुर्गा प्रसाईले जति बेला मुभमेन्ट चलाउनु भएको थियो त्यति बेला दुर्गा प्रसाईजीको मुभमेन्टलाई अथवा आरएसएसदेखि लिएर यो विङले पश्चिममा मोडालिटीमा, अर्थात् किनभने आरएसएसको schooling anti Chinese anti communist हो, त्यसमा उनीहरूले प्रयोग गर्न खोजेका थिए होला, होइन। फेरि त्यो अवस्था के थियो भन्दा नेपालमा अब प्रचण्ड ओलीहरूको सरकार थियो, होइन, किनभने चिनियाहरूलाई पनि त्यसै मार्फत चेकअप गर्न चाहिँ सजिलो भएको थियो। अब कि जे भए पनि उनीहरूले कम्युनिस्ट कम्युनिस्ट त भन्ने भए नि अरू जतासुकै जोडिएका भए पनि भएको थियो। भनेपछि अहिलेको पार्टमा त त्यो पनि रहेन नि त। जस्तो हिजो त इन्डियनहरूलाई पनि त सजिलो थियो, त्यहाँनिर वेस्टर्नहरूसँगै जोडिएको भए पनि त्यसबाट चेकअप त इन्डियनहरूलाई सजिलो थियो, त्यो पार्ट रहेन। यहाँसम्म आइपुग्दा त त्यो पार्ट रहेन भनेपछि अब स्वयं नरेन्द्र मोदीको सुरक्षा सङ्कट, होइन, अमेरिकन अथवा पश्चिमले गरेको हत्या षड्यन्त्रका बीचमा त्यसभित्र तपाईँको जुन र छ, आइबी छ अथवा आरएसएस छ, को को जोडिएको छ त्यहाँभित्रको विङ इन्दिरा राजीव हत्यामा जस्तो त्यो उनीहरूको रिसर्चको कुरा भयो होइन। तर अब नेपालको तपाईँको अहिलेको सन्दर्भमा होइन, नेपालको अहिलेको सन्दर्भमा त्यसलाई हेर्ने हो भने त्यो भारतको निमित्त पनि प्रतिकूल छ, भारतीय संस्थापन पक्षको निमित्त पनि प्रतिकूल छ र त्यो प्रतिपक्षको निमित्त पनि प्रतिकूल छ। अब आन्तरिक अन्तर्विरोधमा प्रतिपक्षीहरूको होला मोदीसँगको अन्तर्विरोध अर्थात् बीजेपीसँगको अन्तर्विरोध, तर त्यो त अब उसको निमित्त पनि त प्रतिकूल छ। भनेपछि यो अवस्थामा मिटिङ पोइन्टको रूपमा अथवा एउटा सन्तुलित एजेन्डाको रूपमा दुर्गा प्रसाईको मुभमेन्ट त्यो मिटिङ पोइन्ट चाहिँ बन्न सक्छ, तर उनी एजेन्डामा अडिन सक्यो भने होइन। भनिसकेपछि जस्तो अब आरएसएसको पश्चिमा प्रभाव पनि यो पटक नरहन सक्छ दुर्गा प्रसाईको मुभमेन्टभित्र। किन आरएसएसको पश्चिमा प्रभाव त्यहाँभित्र किन नरहन सक्छ भने स्वयं मोदीको पश्चिमाहरूले गर्न खोजेको हत्या षड्यन्त्रको अहिले सनसनीपूर्ण समाचार त आरएसएसले बाहिर ल्याइरहेको छ होइन। त्यो समाचार त के भन्दा आरएसएसको अनलाइन मार्फत बाहिर आयो, जस्तो उनीहरूको मुखपत्र पाञ्चजन्यमा पनि यो के भन्दा बाहिर पाञ्चजन्य मार्फत पनि बाहिर आयो होइन। त्यसपछि यसलाई बङ्गलादेशका मिडियाहरूले पनि कभर गरे, इन्डियाका मिडियाहरूले पनि कभर गरे, नेपालमा पनि यो कभरेज भयो, सोसियल मिडियामा यो विषयवस्तु के भन्दा कभरेज भयो। अब भनिसकेपछि यो पहिलो ल्याएको त आरएसएसले हो। यदि आरएसएस जसरी इन्दिरा गान्धी या राजीव गान्धीको हत्याका पछाडि भारतभित्रकै तपाईँको चाहिँ सुरक्षा संयन्त्र प्रयोग भयो, यो त अब वीरमणले काउ बोइज एन्ड र भन्ने पुस्तकमै उनले चाहिँ के भन्दा यो कुरा खुलासा गरेका छन् होइन। उनको च्याप्टरै छ इन्दिरा गान्धी हत्या र राजीव हत्याको विषयमा होइन, त्यो के भन्दा त्यो च्याप्टर नै छ उनको। जसरी त्यहाँभित्रको सुरक्षा निकायको संलग्नता उनले खुलासा गरेका छन्, अथवा मोदीको जो हत्याका पछाडि पनि भारतभित्रको सुरक्षा निकाय पनि हुन सक्छ, तर उनीहरूले सेन्टर के भन्दा बङ्गलादेशलाई बनाए। बङ्गलादेशलाई उनीहरूले त्यो सेन्टर बनाउनुको अर्थ त अहिलेको यो मोदीको हत्या षड्यन्त्र र हत्या षड्यन्त्र गर्ने सिआइएका जुन अधिकारी सहित 3 जना जो बङ्गलादेशमा मृत अवस्थामा फेला परे र तिनलाई पोस्टमार्टम नगरिकन अमेरिकी दूतावासलाई बुझाइयो, त्यो घटनाले बङ्गलादेशको सत्ता पलट त प्रष्ट देखायो नि त। बङ्गलादेशको सत्ता पलट होइन, जो शेख हसिना वाजेदलाई विस्थापन गरेको र बङ्गलादेशको सत्ता पलट त्यो भारतका विरुद्ध थियो भन्ने कुरा त प्रष्ट छ। र अझ मोदीलाई भौतिक रूपमै के भन्दा समाप्त गर्ने योजना अन्तर्गत उनीहरूले बङ्गलादेश सेन्ट्रलाइज गरेको कुरा यो घटनाले देखायो। यो मुभमेन्टका पछाडि इन्डियन वेस्टर्न छ, जस्तो माओवादी मुभमेन्टका पछाडि इन्डियन वेस्टर्न भयो, त्यसमा किन माओवादी मुभमेन्टका पछाडि त वाजपेयी फर्नान्डिज नै छन् नि, जर्ज फर्नान्डिज नै छन् होइन। त्यसमा चाहिँ के भन्दा र छ, ब्युरोक्राट छ, सबै छन् नेपालको चाहिँ के भन्दा माओवादी मुभमेन्टका पछाडि। अझ त्योभन्दा अगाडि जाने हो भने अब स्वयं तपाईँको के भन्दा रामेश्वरनाथ काओ निर्देशक रहेको अवस्थामा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने गिरिजाप्रसाद कोइरालाको अझ 30को दशकमा हेर्ने हो भने, अझ त्योभन्दा अगाडि जाने हो भने अहिलेकै सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी समेत सामेल छन्। भनेपछि यो अहिलेको तपाईँको जुन गभर्मेन्ट भनेको इन्डियन मोडालिटीको वेस्टर्न पनि हो, तर त्यो स्वयं इन्डियाको लागि पनि घातक छ। अहिलेको अवस्था त्यो हो नि त, त्यो स्वयं इन्डियनहरूको लागि पनि घातक छ भन्ने कुरा बङ्गलादेशलाई आधार बनाएर सिआइएले मोदीको हत्या गर्न खोजेको पछिल्लो घटनाबाट प्रष्ट हुन्छ।
भनिसकेपछि त्यो बङ्गलादेश घटना नेपालमा दोहोरियो। अब हेर्नुहोस् है, त्यो बङ्गलादेश घटना नेपालमा दोहोरियो। नेपाल के हो? भारतसँग तीनतिर खुल्ला सिमाना भएको चाहिँ तपाईँको चाहिँ के भन्दा देश हो होइन, भारतसँग तीनतिर खुल्ला सिमाना भएको देश हो नेपाल। भने त्यो घटना नेपालमा दोहोरियो होला। यो घटनाभित्र भारतको पश्चिमा पनि छ, जस्तो हिजोको माओवादी तपाईँको हिंसा दरबार हत्याकाण्डभित्र भारतको पश्चिमा छ, त्यस्तै यो जेनजी मुभमेन्टभित्र पनि भारतको पश्चिमा छ, अनि इन्डो पश्चिमा छ। भनेपछि यो त अब भारतको लागि पनि घातक भयो नि त होइन। अब यो समाचार तपाईँको झन् के भन्दा मोदीको हत्याको समाचार सार्वजनिक भइसकेपछि यो भारतको निमित्त घातक भयो भनिसकेपछि अब यसलाई तपाईँको के भन्दा कहाँनिर सेफ ल्यान्डिङ गर्ने त, एजेन्डासहित सेफ ल्यान्डिङ गर्नका निमित्त होइन, र यसलाई फ्याँक्नका निमित्त यो अहिलेको जेनजी मुभमेन्ट पछिको बनेको यो चीन विरोधी होइन, चीन विरोधी खाम्पा मैत्री र यो स्वयं भारत विरोधी पनि, तर भारतभित्रको पश्चिमा छ होइन। किनभने जस्तो दुर्गा सुवेदी को हुन् त, सुशीला कार्की को हुन् त, भारतभित्रको पश्चिमा पनि हुन्। अनि दुर्गा सुवेदी त स्वयं रहको डिजाइनमा प्लेन अपहरण गर्ने मान्छे हो नि त, भनेपछि भारतभित्रको वेस्टर्न पनि हुन् यिनीहरू। यो सिधा सिधा छ यसमा। भनिसकेपछि यो गभर्मेन्ट स्वयं भारतको पनि हित अनुकूल छैन, प्रतिकूल छ। र त्यो बङ्गलादेशमा जो यो सत्ता पलटपछि होइन भारतको प्रधानमन्त्रीको हत्या गर्ने तहमा जो सिआइएले बङ्गलादेशलाई सेन्टर बनायो, तथापि रसियन इन्टेलिजेन्स, चाइनिज इन्टेलिजेन्सले त्यसलाई छिटो पत्ता लगाएर त्यसलाई असफल बनाइदियो। किनभने अब यहाँ र र भनेका छन्, त्यो रले थाहा पाएको भए त बङ्गलादेशको सत्ता पलटै हुन्थेन नि। जस्तो नेपालको सन्दर्भमा इन्डियाको लुकिस्ट पोलिसी अन्तर्गत यहाँ चाहिँ के भन्दा चाइनिजहरूलाई, इन्डियनहरूको चिन्तन त त्यो हो नि त। जस्तो श्रीलङ्का र नेपालको सन्दर्भमा इन्डियनहरू छन्, बङ्गलादेशको सन्दर्भमा त टोटल इन्डिया विरुद्ध हो नि त, त्यहाँ त छैन। त्यो थाहा पाएको भए त रले रोक्थ्यो भनेपछि रको इन्फर्मेसन बङ्गलादेशको सन्दर्भमा शेख हसिना वाजेद पछिल्लो विस्थापित हुँदाको घटनालाई हेर्ने हो भने फेल छ, किनभने त्यो रले सङ्केतै पाएन नि त। शेख हसिना वाजेद यसरी विस्थापित हुने किसिमको सङ्केत त बङ्गलादेशमा त पाएन भने शेख हसिना वाजेदलाई विस्थापित गरेर वास्तवमा होइन त्यहाँ बनाउन खोजिएको त के रहेछ भन्दा त्यसलाई पुरै अमेरिका अखाडामा तपाईँको चाहिँ के भन्दा निर्माण गरेर यता म्यानमार रोहिङ्गाहरू सप्लाई गरेर यता नेपाल र यता स्वयं भारत होइन। अब उनीहरूले बङ्गलादेशलाई किन सेन्ट्रलाइज गर्यो भन्दा जस्तो पाकिस्तानमा चिनिया प्रभाव छ अहिले, यो बुझिराख्नुहोस् है। जस्तो उनीहरूले पाकिस्तानलाई नै गराउँथे, पाकिस्तान त अहिलेको पाकिस्तान त होइन, यो त के भन्दा तपाईँको शीतयुद्ध कालको पाकिस्तान होइन। पाकिस्तानमा त चिनियाहरूको व्यापक लगानी छ और रसियनहरूको पनि त्यत्तिकै प्रभाव छ। भनेपछि पाकिस्तानबाट यस खालको योजना बनाउन उनीहरू जस्तो सिआइएको लागि सम्भव रहेन होइन। पाकिस्तानबाट यस किसिमको योजना बनाउन सिआइएको लागि सम्भव नरहेपछि सिआइएले के भन्दा बङ्गलादेश सेन्ट्रलाइज बनायो। शीतयुद्धकालमा भारत रुससँग रणनीतिक साझेदारी थियो, त्यो अवस्थामा पाकिस्तान अमेरिकासँग थियो र सिआइएलाई पाकिस्तान मार्फत सजिलो भयो। जस्तो खालिस्तान विद्रोहदेखि लिएर सिआइएसँग जोइन्ट उसमा चाहिँ पाकिस्तानले चाहिँ मार्फत उनलाई खेल्न, तर अहिले त पाकिस्तान मार्फत खेल्न नपाएपछि त पाकिस्तानमा चीनको प्रभाव, बङ्गलादेशमा भारतको प्रभाव हजुर भनिसकेपछि पाकिस्तानको सत्ता पलट मार्फत खेल्न सकेन, किनभने चिनियाहरू अब सेनाभित्र पनि अब सबभन्दा बढी अब चिनिया तपाईँको चाहिँ के भन्दा लडाकु जेटहरू होइन, चीनले उत्पादन गरेको 2/3 लडाकु जेट विमान खरिद गर्ने त के भन्दा पाकिस्तान थियो।
त्यो पाकिस्तानभित्र त धेरै खेल्न सकेन नि, किन भन्दा चिनिया टेक्नोलोजीले पाकिस्तानलाई सन्तुलन राख्यो। भनेपछि अमेरिकनहरू कहाँ केन्द्रित भयो भन्दा बङ्गलादेश केन्द्रित भयो। बङ्गलादेश केन्द्रित हुनका निमित्त उनीहरूले पहिलो के भन्दाखेरि भारतसँग घनिष्ठता रहेको शेख हसिना वाजेदलाई विस्थापित गर्नु पर्यो। त्यसको निमित्त उनीहरूले त्यहाँ विद्यार्थी आन्दोलन मार्फत सत्ता पलट गरेर आफ्नो अनुकूलको सत्ता निर्माण गरे, होइन। भनेपछि त्यो अनुकूलको सत्ता कहाँसम्म रहेछ त भन्दा मोदीको हत्या गर्ने तहसम्मको सिआइएले अखाडा बनाउनुको निमित्त निर्माण गरेको रहेछ। यो त प्रश्न भयो नि त। भनेपछि नेपालको पनि त्यही हो नि त, होइन? नेपालको पनि ठ्याक्कै त्यही हो। त्यसकारण तथापि यस घटनाका पछाडि इन्डियनहरू छन्, पश्चिमाहरू छन्। त्यसैले मैले इन्डियनहरूलाई टोयलेट खाने त्यसै भने होइन क्या, होइन। यो इन्डियनहरू के हो भन्दाखेरि यिनीहरूको चिन्तन भनेको त ब्रिटिसकालीन 555 रजौटाहरूको कोणबाट उनीहरूले नेपाललाई हेर्ने, नेपालको राजालाई पनि त्यो कोणबाट हेर्ने। त्यसकारण यो इन्डियन भनेको कस्तो हो भन्दा टोयलेट खाने हो, यिनीहरूले नेपालै बुझेनन्। अब बङ्गलादेश पछिको प्लट नेपालमा भयो, तथापि यसका पछाडि इन्डियन छ, मैले भने नि। अब तपाईँको उनीहरू सेन्ट्रलाइज त के भन्दा नेपाल हुन्छ, बङ्गलादेशबाट असफल भयो नि त। मोदीको हत्या योजना त बङ्गलादेशबाट गर्ने कुरा त असफल भयो। पछि अब उनीहरू कहाँ सेन्ट्रलाइज हुन खोज्यो भन्दा नेपालमा हुन खोज्यो। र यहाँको तपाईँको यो मुभमेन्ट पनि एसियो सम्मेलन पछि भयो नि, किन मोदीको हत्या त एसियो सम्मेलनकै समयमा सिआइएले गर्ने योजना बनाएको रहेछ चिनको। भनेपछि यहाँको सत्ता पलट पनि के भयो भन्दाखेरि एसियो सम्मेलन पछि भयो। घटनाक्रमलाई तपाईँले हेर्नुहोस् है, घटनाक्रमलाई जोडेर हेर्दाखेरि भने सत्ता पलट भएर कसलाई ल्याइयो भन्दा हार्डकोर चाहिँ के भन्दा वेस्टर्न गर्नुपर्ने, यो कसलाई, यो त भारतको निमित्त पनि खतरा छ। भनिसकेपछि यो सिचुएसनमा हुन लागेको दुर्गा प्रसाइको आन्दोलन, यो प्रश्न यहाँ राजतन्त्र र गणतन्त्रको मात्रै प्रश्न होइन क्या, प्रश्न त ग्लोबल पोलिटिक्स र भूराजनीतिको प्रश्न छ नि, होइन। यो त बनाइदिएको हो कि यहाँ राजतन्त्र, कसैलाई राजतन्त्रवादी कसैलाई गणतन्त्रवादी, त्यो त बनाइदिएको। यो कोणबाट अनुकूल पनि हुन सक्छ भारत, चीन, रुसको निमित्त। अब दुर्गा प्रसाइको मुभमेन्ट अनुकूल पनि हुन सक्छ यदि भारतले माइक्रो म्यानेजमेन्ट तहमा आउनु खोजेन भने मात्रै। फेरि त्यो माइक्रो म्यानेजमेन्ट तहमा इन्डियनहरू त उही वेस्टर्न तपाईँको झन् प्लेटफर्मबाट तपाईँको झन् फेरि खेल्न खोज्यो भने त्यसले चाहिँ निकास चाहिँ दिँदैन, होइन। यहाँनिर छ चुरो। सम्भवतः अब तपाईँको इन्डियनहरू नआउलान्, किन नआउलान् भने अब मोदीको ज्यानै बचाइदिएको छ चाइनिज र रसियनहरूले, होइन। ज्यानै बचाइदिएपछि त भौतिक शरीरै बचाइदिएको प्रति त अलिकति अनुगृहित त हुन्छ नि त, समीक्षा गर्नु त उनीहरू पनि बाध्य भए, होइन। जस्तो अब आरएसएस पनि, जस्तो आरएसएसको संरचना पनि यसमा तपाईँको झन् के भन्दा त्यसको उच्च तहलाई यो षड्यन्त्रभित्र अमेरिकनहरूले सामेल गरेको हो भने पनि असफल भइसकेपछि त अब त्यहाँभित्रको पनि त आरएसएस पनि त सबै एउटै त छैन होला, सबै अमेरिकनको पकडमा मात्रै त आरएसएस छैन होला नि त। अनि त्यसले त्यहाँभित्र पनि त अब बहस त सिर्जना गर्यो। भनिसकेपछि यो अवस्थामा दुर्गाजीको मुभमेन्ट त्यो मिटिङ पोइन्ट बन्न सक्ने चाहिँ देखिन्छ, होइन। त्यसले अब जस्तो अहिले तपाईँको बाबुराम आएका छन्, रवि लामिछानेलाई निकालेर अनि यो जेन्जी ऊभरिलाई जोडेर यो चाहिँ के भन्दा पार्टी बनाउनु पर्छ भने यो सबै के भन्दा वेस्टर्न कोणबाट आएको, किनभने यो मुभमेन्टका पछाडि त बाबुराम छन्, होइन। बाबुराम, प्रचण्ड, विप्लव सबै छन्, यो भ्रमै नपर्नुहोस्, पश्चिमा सबै छ क्या, यो ऊ पार्टी भन्ने कुरै भएन, होइन। एमाले भित्रको पनि तपाईँको चाहिँ के भन्दा अब साह्रै पूर्वाग्रही भएर बोल्नु त हुँदैन, ओलीले अब त्यो भित्रका उसलाई पठाएकै त होइन होला, आफू नै हेलिकप्टरबाट भाग्ने मुभमेन्ट चलाउनु त पठाएन, तर अब एनजिओसँग जोडिएको थियो, दाना पानी जहाँ थियो त्यहाँको आदेश तामेली गरेर गयो। भनेपछि काङ्ग्रेस, एमाले, माओवादी यो ऊ भन्ने भएन, सबै यसमा चाहिँ प्रयोग छ, एनजिओ मुभमेन्ट सबै प्रयोग छ यो जेनजी मुभमेन्टमा। भनिसकेपछि अब यसलाई फ्याँक्न त पऱ्यो नि त, यसलाई फ्याँक्न त फेरि अर्को मुभमेन्ट चाहियो, होइन? किनभने दलहरूबाट त यो त फ्याँकिँदैन नि त, दलहरूको मुभमेन्टले यो फ्याँकिँदैन। अनि यसलाई फ्याँक्नको निमित्त एजेन्डा सहितको मुभमेन्ट चाहियो, किनभने दलहरू त अहिलेसम्म एजेन्डामा छैनन् 62-63 पछि, होइन? दलहरूको अहिलेको अवस्था आएको त यो हो नि त, 20 वर्ष त यिनीहरू त राष्ट्रिय एजेन्डामा त कहीँ पनि छैनन् नि, होइन? किनभने सधैँ के भन्दा तपाईँको चाहिँ यो यति वर्ष जेल बसेँ, यति वर्ष म चाहिँ के भन्दा युद्ध लडेको, होइन, भनेको छ सिन्डिकेट चलाएको छ, 3 पार्टी 4 पार्टी बस्यो, अनि त्यो सिन्डिकेट अनुसारको उनीहरूले चाहिँ सिन्डिकेट चलाए र त्योभन्दा माथि यिनीहरू कहीँ पनि एजेन्डामा रहेनन्। त्यसको परिणाम हो यो। यो मुभमेन्ट जस्तो पश्चिमाहरूले उठाउन पनि त तपाईँको त्यत्तिकै त उठेन नि त, त्यसको परिणाम यो उठेको। अनि यो स्थितिमा दुर्गाजीको मुभमेन्ट त्यो एउटा मिटिङ पोइन्ट पनि बन्न सक्छ र एजेन्डामा उहाँ उभिन सक्नुभयो भने त्यसले मङ्सिर 7 को आन्दोलनलाई अब यो कोणबाट चाहिँ हेर्न। अब अर्को के सकियो भने जस्तो यो मङ्सिर 7 को मुभमेन्टपछि जो आइडियोसँग जोडिएर राजाको नाममा राप्रपाले दोहोरो भूमिका खेलेको थियो नि, होइन? किनभने जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेनहरूको जो दोहोरो तेह्रो भूमिका थियो त्यो उनीहरूको औचित्य पनि समाप्त गरिदियो, समाप्त भयो राप्रपाको औचित्य पनि। प्रश्न यो काङ्ग्रेस एमाले माओवादीको मात्रै होइन, राजाको नाममा त्यो वेस्टर्न उसबाट सिन्डिकेट बनाएर, होइन, अब सिन्डिकेट बनाएर जुन किसिमले पश्चिमाहरू खेलेका थिए, यो दुर्गा प्रसाईको मुभमेन्टले त्यसलाई पनि तोडिदिन्छ। राप्रपाको औचित्य त सकियो नि त, अब त रहेन नि त उसको औचित्य त। यो पार्लियामेन्टको त तपाईँको अहिलेको तपाईँको के भन्छ संसदको विघटनको प्रश्न मात्रै होइन, जो राजाको आवरणमा अर्थात् राजावादी आवरणमा जुन किसिमले तपाईँको राप्रपा दोहोरो भूमिकामा तपाईँको जुन क्रियाशील रहेको थियो, एकातर्फ आइडियोसँग जोडिने, पश्चिमासँग जोडिने, अनि बेबी किङदेखि लिएर तपाईँको चाहिँ नवीन समझदारी जस्ता यस्ता पश्चिमा एजेन्डा मार्फत उनीहरू त्यही राजाले 62-63 मा अस्वीकार गरेको एजेन्डा, त्यसभित्र जो यो उसले रेँगाइरहेका थिए, होइन, अब वेस्टर्नहरूले रेँगाइरहेका थिए, त्यसको औचित्य पनि त सकियो। त्यसले मङ्सिर 7 को तीनटा कोणबाट हेर्न सकिन्छ, किनभने यो मिटिङ पोइन्ट हुन्छ। जस्तो चाइना र इन्डियाको मिटिङ पोइन्ट बन्ने बित्तिकै राप्रपाको औचित्य पनि सकियो। त्यो त के भन्दा पश्चिमा हो। हेर्नुहोस्, पश्चिमा भनेको तपाईँको पश्चिमा मुभमेन्टभित्र भनेको हामीले काङ्ग्रेस एमाले माओवादी मात्र नहेरौँ न अहिलेको सरकार मात्र नहेरौँ कि राप्रपा पनि त पश्चिमाभित्रकै हो। त्यो हिन्दुत्वको खोल ओढेर मात्र त हुँदैन नि त, होइन? हिन्दू अधिराज्य भनेर त केबी रोकाइ आएका छैनन् त, आएकै छन् नि, त्यो पनि सकियो। र अर्को यो एउटा तपाईँको गिरोह छ यो जस्तो बिपी भन्ने, यो पनि पश्चिमा संवैधानिक राजतन्त्र भनेर यो ब्यानरभित्र तपाईँको चाहिँ आएको, विशेष त आफूलाई डेमोक्रेट भन्ने, होइन, राप्रपा एउटा पार्ट भयो आइडियोसँग जोडिएको पार्ट। अर्को पार्ट के छ भन्दा यो बिपी भन्ने छ नि, यो पार्टको पनि औचित्य चाहिँ सकियो। त्यसको यसको अर्थ जो कङ्ग्रेसले जो वेस्टर्न मोडालिटी अन्तर्गत सबभन्दा बढी राजतन्त्र विरुद्ध कङ्ग्रेस हो नि, किन 18 सालमा महेन्द्रको हत्या गर्न खोजेको पनि कङ्ग्रेस हो, 32 सालमा वीरेन्द्रको हत्या गर्न खोजेको पनि कङ्ग्रेस हो, होइन? राजा वीरेन्द्रको हत्या पनि गिरिजाप्रसादकै समयमा भएको छ। सबभन्दा राजतन्त्र विरोधी हो कङ्ग्रेस। तर वेस्टर्न इन्ट्रेस्टबाट उसले जो संवैधानिक राजतन्त्र भन्ने चाहिँ तपाईँको चाहिँ त्यो बिपी भन्ने एउटा त्यो समूह छ, त्यो खालको प्रोपागन्डा यहाँ गराइएको छ, त्यसको औचित्य पनि सकियो। जस्तो यसमा रविन्द्र मिश्रजीहरू हुनुहुन्छ नि, बढी बिपी भन्ने, होइन, यो मोडालिटीको पनि के भन्दा औचित्य सकियो। त्यसले दुर्गा प्रसाईको मुभमेन्टलाई यो तीन चारवटा कोणबाट हेर्न सकिन्छ, होइन? त्यसले फेरि उनी केही होइनन् भन्ने चाहिँ होइन। अब उनी केही होइनन् भने किन होइन भने उनी माओवादी केन्द्र र एमाले एकीकरणका सूत्रधार पनि हुन्। अब राजा त पूर्वमा परिवार लिएर गएर चाहिँ तपाईँको झन् परिवार उडाउनु भएको, होइन? उहाँले त अरू त जोतोलाई भेट्दा पनि भेट्नुहुन्न, होइन? उहाँ त आफ्नै शुभचिन्तक पनि त घेराभन्दा बाहिरकालाई त उहाँलाई भेट्ने अधिकार त छैन, तर त्यहाँ त उहाँ परिवार लिएर जानु।
उहाँले कस्ता मान्छे भेट्नुहुन्छ भने हामी बाहिरै बसे पनि थाहा हुन्छ कस्ता मान्छे भेट्नुहुन्छ, उहाँसँग कस्ता मान्छेको भलाकुसारी भएको छ भन्ने कुराको देखि हामी अनभिज्ञ त छैनौँ नि त। हेर्नुहोस् होइन, पनि अब उहाँकोमा त उहाँ आफै उपस्थित हुनुभयो नि, भने प्रचण्ड ओली पनि आफै उपस्थित भए होइन, प्रचण्ड र ओली पनि आफै उपस्थित भए नि त दुर्गाजीकोमा। त्यसले त्यो तलका अहिलेका तपाईँको माओवादीका पकेट मारहरूले त्यो दुर्गा प्रसाईलाई तपाईँको आलोचना गर्नुको औचित्य छैन कि। जस्तो एमालेका ती एनजिओ महासङ्घका तपाईँको मेरो श्रीमती र छोराछोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएका छन् भनेर चोकमा 20 कप कफी खुवाउनेहरूले दुर्गा प्रसाईको आलोचना गर्न नैतिक अधिकार छैन होइन, किनभने ओली र प्रचण्ड त त्यहीँ पुगेका छन् होइन। अनि तिनका सैद्धान्तिक भाष्यको कुनै औचित्य छैन कि त्यो त त्यो पकेटमारहरूलाई यसो सिकाएर त्यो के भन्दा लुट्न सिकाउने कुरा मात्रै हो त्यो सैद्धान्तिक भाष्य होइन। त्यो एउटा बुझ्ने तहमा एउटा तपाईँको एउटा चेतनशील तपाईँको राजनीतिक व्यक्ति अथवा एउटा चेतनशील तपाईँको चिन्तन भएको व्यक्तिको बिचमा त त्यसको त कुनै पनि औचित्य छैन नि। त्यसले यो कोणबाट दुर्गा प्रसाईको मुभमेन्ट जान सक्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने अब बङ्गलादेशमा जो मोदी विरुद्ध अब हत्यासम्मको प्लानको सेन्टर बङ्गलादेश बनाइयो, त्यो सेन्टर त भोलि नेपाल पनि बनाउन सक्छौँ। त्यसले यो भारतको लागि पनि खतरा हो, चिनको लागि त अब यो के भन्छ ओपन हो यो होइन, यो ओपनली हो। हुन त माओवादी पनि यस्तै हो, यही मुभमेन्ट हो, किनभने यो जेनजी मुभमेन्टमा पनि त सबै माओवादी छन्, प्रचण्ड यसैमा छन्, विप्लव यसैमा छन्, बाबुराम यसैमा छन् होइन। चिनमा गएर सबभन्दा धेरै भात खाने त्यही नै हो होइन। अब बारबारा फाउन्डेसन यसैमा छ, त चिनमै भात खानेहरू धेरै छन् त्यसमा पनि होइन। मधेस फाउन्डेसन यसैमा छ, त्यहाँ पनि चिनमै भात खानेहरू छन् बढी ओहोरदोहोर गरेर होइन। यो त सबभन्दा धेरै त के भन्दा चाइना गएर भात खानेहरू नै छन् नि यो मुभमेन्टभित्र। तर प्रश्न के थियो भन्दा उनीहरू जस्तो माओवादी मुभमेन्टको नेतृत्व भएको हुनाले डिल गर्न सजिलो भयो, यसको त नेतृत्व रहेन नि त यो मुभमेन्टको, त्यसले त्यो डिल गर्ने कुरामा कठिनाइ हो। र यो तपाईँको खाम्पा मैत्री सरकार अब चिनको लागि मात्रै भएन, भारतको लागि पनि खतरा भएन, भारतको लागि पनि खतरा भयो भनेपछि यो पार्टमा अब दुर्गाजीको मुभमेन्ट मिटिङ पोइन्ट हुनसक्छ। र यो मुभमेन्टले राजावादी नामको तपाईँको चाहिँ यो जति विभिन्न पसल खोलेर बसेका थिए विङहरू, त्यसको पनि के भन्दा अन्त्य समाप्त गरिदिन्छ। त्यो पोजिटिभ पक्ष हो। त्यसले यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।